यहाँ सबैलाई जय मसीह प्रभु येशू ख्रीष्टको नाममा। र म तपाईँको अगाडि फेरि परमेश्वरको जीवित वचनलाई लिएर आएको छु र म आशा गर्छु तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ। र आज म तपाईँलाई सानो केही कुराहरू मेरो जीवनमा मलाई लागेको कुरा राख्न चाहन्छु। म विश्वास गर्छु तपाईँ परमेश्वरको राज्यमा तपाईँ फस्टाउँदै हुनुहुन्छ, तपाईँ बढ्दै हुनुहुन्छ। र आज म तपाईँलाई एउटा के कुरा राख्न जाँदैछु भन्दाखेरि परमेश्वरको वचनमा हामीले एउटा कुरा के पाउँछ भन्दा जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भन्छ। तपाईँले पाउनुहुन्छ हितोपदेशको 29:18 हेर्नुभयो भनेदेखि तपाईँले यहाँ लेखिएको छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। साँच्चै नै जहाँ दर्शन छैन मान्छे भाँडिन्छन्। मतलब दर्शन बिनाको र उद्देश्य नबोकेको मान्छे अनि दर्शन नबोकेको मान्छेले भन्ने नै हो भने सायद जिन्दगीमा केही पनि सफलता उसको लागि हुँदैन पनि होला। किनभने जो कहाँ पुग्छु के गर्छु भन्ने एउटा उसँग भिजन छैन भने र एउटा कुन उद्देश्यले ऊ हिँड्दैछ उसलाई त्यो कुरा थाहा छैन भने सायद उसको जीवनमा त्यो कुराले साथ गन्तव्यमा पुर्याउन सक्दैन। त्यस कारणले गर्दा बाइबलले भन्छ दर्शन नभएको मान्छे चाहिँ भाँडिन्छ। के गर्ने, त्यो भिजन नबोकेको व्यक्तिहरू चाहिँ साँच्चै नै कहाँ गएर उसको टुङ्गो लाग्छ, कहाँ उसको गन्तव्य हो भन्ने कुरो उसलाई थाहा हुँदैन। जिन्दगीको एउटा गन्तव्य एउटा हामीले तय गरेर हिँड्नुपर्छ। परमेश्वरको राज्यमा हामी छौँ। हामी हरेक व्यक्तिले एउटा उद्देश्यलाई लिएर हिँडेको छौँ। त्यसरी नै तपाईँ र मेरो जीवन पनि परमेश्वरले तपाईँ र मलाई एउटा उद्देश्य दिनुभएको छ। त्यो उद्देश्य चाहिँ आज के छ भन्दाखेरि तपाईँ र मैले त्यो उद्देश्यलाई के बोकेको छ भन्दा परमेश्वरले दिनुभएको यो राज्यलाई राज्य गर्नु परेको छ र परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो आत्मिक जीवन हामीले पाइसकेका छौँ। उहाँले दिनुभएको अनन्त जीवन तपाईँ र मैले पाइसकेका छौँ। उहाँले दिनुभएको असल जीवन, पवित्रता र धार्मिकताको जीवन हामीले पाइसकेका छौँ। र जिन्दगीभरि हामी पवित्रता र धार्मिकताको लागि मात्रै कसरी राम्रो जीवन जिउने, कसरी असल जीवन यापन गर्ने, कसरी आफूलाई पवित्र राख्ने, कसरी आफूलाई धर्मी बनाइराख्ने भन्ने कुरामै हामीले जिन्दगी बिताइराख्नुपर्ने जरुरत छैन। किनभने तपाईँ अलरेडी परमेश्वरको घरमा र तपाईँ अघिबाटै परमेश्वरको राज्यमा आइसक्नु भएको छ। अब केवल तपाईँ यो घरभित्रको सिस्टम के हो, यो घरभित्र तपाईँ के चाहनुहुन्छ, परमेश्वर यो घरभित्र के चाहनुहुन्छ, उहाँको घरको सिस्टममा अब हामी चल्नु मात्रै परेको छ। र तपाईँ र मलाई उहाँले किन यो राज्यमा समावेश गराउनु भयो त्यो उद्देश्यलाई तपाईँ र मैले यदि नबुझ्ने हो भने हामीलाई क्रिस्चियन जिन्दगीमा धेरै गाह्रो पनि हुनसक्छ। तर जो व्यक्तिले परमेश्वरले किन मलाई बोलाउनु भयो, के को लागि बोलाउनु भयो र म कहाँ जानुपर्ने हो, मेरो गन्तव्य के हो, मेरो दौड के हो, मेरो गोल के हो भन्ने कुरो त्यो व्यक्तिलाई थाहा छ भने ऊ सजिलै उसको जीवन उसले बढाइराखेको हुन्छ, उसले बढाइराखेको हुन्छ। र आज म तपाईँलाई भन्न चाहन्छु, एउटा दर्शन नभएको व्यक्ति रित्तो हुन्छ, ऊ कहाँ पुग्दैछ, उसको जिन्दगी कहाँ गएर टुङ्गो लाग्छ थाहा हुँदैन। तपाईँसँग दर्शन छ भने तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ, किनभने तपाईँ एउटा गोल बोकेर हिँड्दै हुनुहुन्छ। र आज म तपाईँलाई दर्शन नभएको व्यक्ति कहाँ पुगेर उसको जीवन भाँडिन्छ थाहा छैन र उसको गोल उसलाई थाहा छैन भने उसले कहिले पनि जिन्दगीमा सक्सेस हासिल गर्न सक्दैन। त्यसरी नै म आज तपाईँलाई भन्छु, दर्शन छ भने पनि तपाईँ दर्शन बोकेको मान्छे हुनुहुन्छ भने अब तपाईँ दर्शन बोकेको मानिसको लागि पनि मलाई एउटा हृदयमा आएको कुरा म तपाईँलाई भन्छु जसले मेरो जीवनमा छोएको छ। तपाईँ दर्शन बोक्दै हुनुहुन्छ, तपाईँसँग दर्शन छ, तपाईँसँग गोल छ, तर पनि तपाईँसँग वातावरण छैन भने तपाईँको दर्शन फस्टिन सक्दैन। फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँसँग दर्शन छ, तपाईँ उद्देश्य बोकेर हिँडिराख्नु भएको छ, तर तपाईँको दर्शन र तपाईँको उद्देश्यलाई तपाईँको इन्भाइरोमेन्ट, तपाईँ बस्दै गर्नुभएको त्यो वातावरणले धेरै फरक पार्छ। तपाईँको दर्शनलाई पुरा गर्नको लागि यति नै भूमिका खेल्छ तपाईँको वरिपरि भएको वातावरणले। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, दर्शन सँगसँगै तपाईँको इन्भाइरोमेन्ट राम्रो छैन भने, दर्शन सँगसँगै तपाईँको वरिपरिको माहौल राम्रो छैन भने पनि तपाईँ कस्तो वातावरणमा हुनुहुन्छ त्यो कुरालाई तपाईँले महसुस गर्नुपर्छ। तपाईँसँग विशाल दर्शन होला, तपाईँसँग धेरै ठुलो गोल बोकेर हिँड्नुभएको होला, तर तपाईँको वरिपरिको इन्भाइरोमेन्ट अथवा तपाईँ ठोकिराख्नु भएको, हरेक दिन तपाईँ टाँसिनु भएको, ठोक्किनु भएको, तपाईँ कोसँग कस्तो वातावरणमा तपाईँ हुर्किराख्नु भएको छ, त्यो दर्शनलाई, त्यो गोल, त्यो दर्शन गन्तव्यमा पुर्याउनको लागि तपाईँको वरिपरिको इन्भाइरोमेन्टले धेरै फरक पार्छ। म तपाईँलाई वचनद्वारा उदाहरण दिन चाहन्छु। जसरी परमेश्वरले अब्रामलाई बोलाउनु भयो, उत्पत्तिको 12 अध्यायमा तपाईँले यहाँनिर हेर्नुभयो भनेदेखि परमेश्वरले अब्रामलाई बोलाउनु भयो र परमेश्वर भन्नुहुन्छ, तेरो देश र कुटुम्बलाई, तेरो पिताको घरलाई छोडेर त निस्केर जा, जुन देशमा म तँलाई जा भन्छु त्यो ठाउँमा जा। किन भन्दाखेरि परमेश्वरले अब्रामसँग एउटा उद्वारा एउटा जाति खडा गर्न जाँदै हुनुहुन्थ्यो। अब्रामद्वारा परमेश्वरको एउटा उद्देश्य थियो अब्रामप्रति, र त्यो उद्देश्यलाई अब्रामले आफ्नो उद्देश्य मान्दै उसले परमेश्वरको आवाज सुनेर हिँड्नु परेको थियो। र म तपाईँलाई भन्न चाहन्छु, यदि अब्राम त्यो परमेश्वरले जुन जाति अब्रामद्वारा खडा गर्न खोज्दै हुनुहुन्थ्यो त्यो कुरालाई यदि त्यही माहौल पिताको घरमा त्यही ठाउँमा नै बसिरहेको भए सायद सम्भव थिएन। त्यही कारणले गर्दा परमेश्वरले भन्नुभयो, तेरो इन्भाइरोमेन्ट, तेरो वातावरण, त्यो जग्गालाई तैँले छोड्नुपर्छ। धेरैचोटि म आज तपाईँलाई भन्न चाहन्छु, हाम्रो दर्शन ठुलो हुन्छ, तर तपाईँ र मेरो वरिपरिको इन्भाइरोमेन्टले गर्दाखेरि तपाईँ र मलाई हुर्किन दिँदैन, फस्टिन दिँदैन। यसकारण तपाईँले मिठो दर्शन बोक्नुभएको छ, तपाईँले ठुलो उद्देश्य लिएर हिँड्दै हुनुहुन्छ भने तपाईँले यो पनि विचार गर्नुहोस्, तपाईँको वातावरण पनि सही हुनुपर्छ, होइन भने त्यो वातावरणले हाम्रो दर्शनहरूलाई मार्छ। यसकारण तपाईँको दर्शन ठुलो छ, तर तपाईँ सानो साँगुरो जग्गामा बस्दै हुनुहुन्छ भने तपाईँको ठाउँ त्यो होइन, तपाईँ ती ठाउँमा जानु परेको छ जुन ठाउँमा तपाईँ फस्टिनुहुन्छ। एउटा ठुलो पानीमा बस्ने, समुद्रमा बस्ने व्हेल माछालाई तपाईँले तपाईँ र मेरो घर वरिपरिको तालमा र हाम्रो सानो खोलामा राख्नुभयो भने त्यो व्हेल बस्न सक्दैन। त्यसरी नै तपाईँ र म भित्र भएको एउटा दर्शनलाई अनुकूल वातावरणमा हामीले हुर्काउँदै लान सकेनौँ भने त्यो दर्शन हराएर जान्छ, मर्छ। हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ जुन ठाउँमा तपाईँ र म त्यो दर्शन र दर्शनलाई बोकेर लिएर हिँड्न चाहन्छौँ। यसकारण म आज तपाईँलाई यो सानो म्यासेज के भन्न चाहन्छु भन्दा, तपाईँसँग दर्शन छ। बाइबलले भन्छ दर्शन हामीसँग हुनुपर्छ, नत्र त्यो काम छैन, किनभने त्यो दर्शनै नभएको, एउटा भिजन नबोकेको व्यक्ति केही पनि होइन। तर भिजन तपाईँसँग छ भने पनि, तर तपाईँसँग इन्भाइरोमेन्ट छैन भने धेरैले दर्शन बोकेर हिँडिरहेको छ। यदि अब्राहमले त्यो जग्गामा बसेर परमेश्वरको उद्देश्य पुरा गर्न सक्थेन, ठुलो जातिमा तँबाट खडा गर्छु भन्नुभएको दर्शन चाहिँ, त्यो उद्देश्य चाहिँ परमेश्वरले त्यो ठाउँमै अब्राहम बसेको भए पुरा गर्न सक्नुहुन्थेन। यस कारणले परमेश्वरले भन्नुभयो, तिमी यहाँबाट निस्केर आउनुपर्छ। अब्राहमले दर्शनको खातिर उसले आफ्नो उद्देश्य बनाएको छ र परमेश्वरले भन्नुभयो, तद्वारा म जाति खडा गर्नेछु। त्यसकारण गर्दा त्यो उद्देश्य परमेश्वरले राख्नुभएको उद्देश्यलाई अब्राहमले आफ्नो उद्देश्य बनाइकन उसले त्यो वातावरणबाट, त्यो इन्भाइरोमेन्टबाट आफ्नो कुटुम्ब, आफ्नो घर, आफ्नो ठाउँ, त्यो ठाउँलाई छोडेर उसले अन्यन्त्र वातावरणमा जाने बित्तिकै तपाईँले पाउनुहुन्छ अब्राहम आस्ते आस्ते उसको जिन्दगी उहाँको जीवनबाट फस्टिँदै जानुभएको, अथवा हामी अब्राहमको सन्तान भनेर कहलिएका छौँ। र आज म तपाईँलाई भन्न चाहन्छु, दर्शन छ हामी हरेकसँग, र दर्शनसँगै तपाईँको इन्भाइरोमेन्ट, तपाईँको वरिपरिको वातावरणलाई तपाईँले अनुकूल वातावरणमा तपाईँ हुनुहुन्न भने तपाईँको दर्शन र तपाईँले बोक्नुभएको त्यो उद्देश्य मरेर जान सक्छ। र आज म तपाईँलाई यही भन्न चाहन्छु, यदि तपाईँ विशाल रूपले तपाईँको दर्शनलाई पुरा गर्न चाहनुहुन्छ, तपाईँको मुटुमा तपाईँले लिएर उद्देश्य बोकेर हिँड्नुभएकोलाई पुरा गर्न चाहनुहुन्छ भने तपाईँ वरिपरिको वातावरणलाई तपाईँले अनुकूल वातावरण बनाउनुपर्छ। र त्यो वातावरण तपाईँको छैन भने तपाईँले त्यो वातावरणलाई तपाईँले परिवर्तन गर्नुहोस्, ताकि तपाईँको दर्शन नमरोस्, तपाईँले बोक्नुभएको उद्देश्य नमरोस्। यो वचनले तपाईँलाई आशिष मिलोस्।